ठिकै छ, म हेन्सी छु नि त बसमा, त्यही भएर होला नि हाँसिरहेको। मेरो त सबै हेन्सी छ के, एक ठाउँको र हेन्सी सबै हेन्सी हो, देखाउनु पो मिल्दैन हेन्सी हेन्सी कुराहरू। त्यसका बाजे एउटा गीत गाइदिन्छु, त्यसपछि भइहाल्छ है। सबैले वा वा भन्नुभएको छ, वा वा गीत हो क्या, बजार खन्जालीको वा गीतको बोल नै वा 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 वा। फेरि त्यो बसमा, त्यो धेरै बसमा चाहिँ बसमा हिँड्दाखेरि अनि त्यो धेरै जलपान खाएर वा भने जस्तो हुन्छ फेरि वा वा। हे तिमीले लाएको वा वा वा, मैले लाएको वा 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 भन्छन् दुनियाँ काटी छुवाको लमाया आफ्नै पाराले, तिम्रो मेरो कट्टु बबाल बबाल छ भन्छन् साराले, तिम्रो मेरो कट्टु बबाल बबाल छ भन्छन् साराले। खतरा हो नि त गीत त, अन्तर्राष्ट्रिय गीतमा गाइन्छ नि त। वाह वाह वाह, बोका हो र तपाईँ वाह वाह गर्ने, कस्तो वाह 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 गर्ने। त्यस्तो अर्को गीत पनि छ, गाइदिउँ है त। ल, फुलमा मौरी डुल्ने बेलामा खाजा खाँदा लागेको पिराथी छुटो पैसा छिर्ने बेलामा। कस्तो त परेको छैन होला नि कसैलाई, परेछ होला, परेछ होला, त्यसका बाजे भन्न पो भएन। त्यसका बाजे यहाँ त हाम्रो एउटा पत्रकार हराएर म त टेन्सन टेन्सन, कहाँ मऱ्यो कहाँ मऱ्यो पत्रकार पनि।
मरा छैन हौ, मरा छैन, आइपुगेँ, तपाईँको सामु आइपुगेको छु।
ए आएको रहेछ, मैले त नेताहरूलाई अपहरण गरेर लग्यो कि भनेको थिएँ, आएको रहेछ।
कहाँ पत्रकारले अपहरण गर्छन् र अपहरणकारीले पो गर्छन् हौ।
ए अपहरणकारी अरे, हाम्रो देशमा संविधान सभा त नेताले फोडिसके, अब त पत्रकार नि फोड्न बेर छैन हो।
होइन, पत्रकारले त खिच्ने काम पो गर्छन् त, अनि कहाँ फोड्ने काम गर्छन्?
धेरै ए पत्रकार होइन, पत्रकार होइन, नेताले चाहिँ फोडिदिन्छन् हो।
आफूहरूले फोड्नुहुन्छ? होइन, फोड्दैनन्। यति बेला एउटा प्रसङ्ग जोडिहाल्छु, उहाँले गीत जोडिसक्नु भएको छ, मैले पनि एउटा थोरै प्रसङ्ग जोड्छु यहाँनिर। के भएको थियो भन्दाखेरिमा एकताको के भएको थियो भन्दा एउटा जड्या थियो, एकदमै जाँड खान्थ्यो, एकदमै जाँड खान्थ्यो। कति जाँड खान्थ्यो त अब जाँड खानेहरूलाई थाहा होला है। खाने हुनुहुन्छ कोही? जाँड खाने हुनुहुन्छ?
छैन अरे, हात हल्लाएको मात्रै हो, नभए त मैले देखेको होटलमा त चारवटा बोतल ठाउँको ठाउँ ढलाएको थियो दाइ त।
पक्कै पनि मैले देखेको कहानी चाहिँ के थियो भन्दाखेरिमा एउटा घरमा एकदमै जाँड खाने, एकदमै जाँड खाने हुनुहुँदो रहेछ के है। त्यहाँबाट त्यो परिवारमा आजित, एकदमै आजित भएर के भएछ भन्दाखेरिमा अनि परिवारको श्रीमतीले भन्न थाल्नु भएछ, ए बुढा जाँड नखानु, तेरो बाउको खान्छु र मैले नखाने भनेर एकदम गाली गर्नुभएछ। अनि उहाँ ससुराली, उहाँ माइततिर जानुभएछ बुढी छोडेर। त्यसै क्रममा फेरि छोराछोरीले पनि बिचरा अब बाउ बिग्रेको देख्दा त अब टिस्लाइहाल्छ, अनि भनेछन्, ए बुवा जाँड नखानुहोस्, हाम्रो पनि साह्रै इज्जत गयो भनेछन् के। त्यसपछि तेरो मावलोबाट ल्याएर खान्छु र त पनि जा तेरी आँसी त मावलो भनेछ। त्यहाँबाट त्यो पनि मावलो गएछन्, बिचरा बुढो एक्लै भएछ। अनि के भएछ थाहा छ? जड्या बुढोले एक दिन मजाले आफूले खाएका जाँडका बोतल जति जम्मा गरेर ल्याएर राखेछ के। राखेपछि के भएछ भन्दाखेरिमा उसले हेरेछ, एउटा बोतल ट्याप्प उचाल्छ, तैँले गर्दा मेरी बुढी माइत गयो भनेर झाड्याम्म फुटाल्दैछ के, बुझ्नुभयो? त्यसपछि अर्कोचोटि के भएछ भन्दा अर्को पनि बोतल तैँले गर्दा मेरो छोराछोरी मावलो गयो भनेर फुटाल्दैछ। त्यसै क्रममा एउटा पुरा बोतल भएको एउटा ट्याप्प समाएछ के, यसरी हेरेछ, बाबु त निर्दोष छस्, त एकैछिन यता बस भनेछ अरे के पुरा बोतललाई। त्यस्तै गरी हामीसँग आज थुप्रै खुराक रहेका छन्, कमेडी खुराकहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै माग्ने बुढा त प्रस्तुत भइसक्नु भएको छ, केपी ओली पनि हामीहरू समक्ष आउँदै हुनुहुन्छ। त्यस्तै गरी बाबुराम भट्टराई पनि हामीहरू समक्ष आउँदै हुनुहुन्छ लाल सलाम गर्नको लागि। त्यस्तै यति बेला माग्ने बुढासितै हामी कुराकानी गर्न चाहन्छौँ। माग्ने बुढा, तपाईँलाई स्टेजमा निम्त्याउन चाहन्छु। यति बेला स्वागत छ स्टेजमा, स्वागत छ तपाईँलाई स्टेजमा। ओके, यति बेला माग्ने बुढा हामीसँग उपस्थित हुन अलिकति थोरै टाइम लाग्नेछ, हामी केपी ओलीसँग चाहिँ कुराकानी गर्नेछौँ। ओके, केपी ओलीजी, तपाईँलाई स्वागत छ हाम्रो अक्सफोर्डको कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त उताबाट हाँस्नुहुने मेरी भैयाहरूलाई अभिवादन छ भन्न चाहन्छु। र म त निमोनियाले पीडित भएको मान्छे, तैपनि कार्यक्रममा बोलाउनु भयो र आइरहेको छु।
संविधान सभा भवनमा बसेर के गर्नुहुन्छ? कुर्ची तोडफोड गर्नुहुन्छ मात्रै कि चिया खानुहुन्छ मात्रै कि संविधान नै बनाउनुहुन्छ हौ केपी ओलीज्यूहरू?
हामीहरूले कुर्सी मात्रै फोड्ने काम पनि गर्दैनौँ, चिया मात्रै खाने काम पनि गर्दैनौँ र चिया खाएपछि हामीले त्यसलाई फाल्ने काम पनि गर्छौँ संविधान सभा।
पक्कै पनि त्यत्रा कुर्चीहरू फोड्नु भएको छ, ती कुर्चीहरू कहिले मर्मत गर्नुहुन्छ तपाईँले?
तपाईँलाई साह्रै गम्भीर प्रश्न गर्नुभयो। अब कुर्सी त मर्मत गर्नुहुन्थ्यो, के गर्ने, म राजनीतिकै कार परे, त्यसैले जहिले फर्निचरबाट मान्छे बोलाउँछु त्यतिखेर नै हाम्रो कुर्सी मर्मत हुन्छ।
अस्ति माइक खाँदा कस्तो अनुभूति भयो? थुप्रै अब नेताहरूले त अब हामीले झापड हान्छु झापड हान्छु भनिरहेका थियौँ। अस्ति भर्खर संविधान सभा भवनमा माइक हानाहान कुर्ची भाँचाभाँच भएको थियो। केपी ओलीज्यू, तपाईँले पनि माइक खानुभएको थियो, कस्तो अनुभव भयो त्यतिखेर?
तपाईँले गर्नुभएको प्रश्नमा कुनै त्रुटि छ कि भन्ने हाम्रो पार्टीको ठाउँमै हो। अब मैले माग खाएको चाहिँ होइन, हाम्रा माओवादी साथीहरूले मलाई माइकले छातीमा हान्नुभएको चाहिँ हो र हाम्रा माओवादी साथीले धन्नै मलाई छातीमा मात्रै हान्नुभयो, छातीभन्दा तल हानेको भए सायद मैले यहाँ आउँथेन होला।
पक्कै पनि केपी ओलीलाई एकैछिन थाती राख्दै बाबुराम भट्टराईज्यूलाई पनि हामीले अड्काउन चाहन्नौँ, बाबुरामजीलाई पनि निम्त्याउन चाहन्छौँ। बाबुरामजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। वास्तवमा हामी 10 वर्ष युद्ध लडेर आएको पार्टी हो, त्यसैले सिसी बजाएर यहाँलाई अभिवादन दिन चाहन्छु।
के हो भने लाल सलाम गर्ने कमरेडले आज बाटोमा बस्ने ट्राफिकले चाहिँ तुरुन्त सिटी बनाइरहेछ त हौ।
तपाईँले गर्नुभएको प्रश्न पनि कतै कतै सही हुन सक्छ, तर मैले भन्दिनँ कि यो प्रश्न सही छ भनेर। वास्तवमा हामी 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी कहिले सिठी बजाउँदै गयौँ, कहिले मान्छे हिर्काउँदै गयौँ र आज आएर हामीले संविधान सभामा माइक्रोफोन हिर्काउँदैछौँ। तपाईँहरूले बुझ्नु भएको छ होला, माओवादी पहिलो संविधान सभामा पहिलो पार्टी भएर आयो, दोस्रो संविधान सभामा तेस्रो पार्टी भयो। अब संविधानमा कुन पार्टी हुन्छ त्यो हेर्नै बाँकी छ।
अब वैद्य भएको पार्टी हुन्छ जस्तो लाग्छ, अब नामै नभएको पार्टी त्यस्तै लाग्छ बाबुरामजी।
वास्तवमै तपाईँले नामै नभएको भनेर भन्न चाहिँ मिल्दैन। म भनेको अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे डाक्टर बाबुराम भट्टराई। जबसम्म बाबुराम भट्टराई हुन्छ तबसम्म नेकपा माओवादीलाई कुनै पनि प्रभु शक्तिहरूले हल्लाउन सक्ने छैन। बतास आएर हल्लाएछ भने आफ्नो ठाउँमा छ, नभए यस्ता प्रतिकारी क्रान्तिवादी हल्लाउन सक्ने छैन भन्ने हाम्रो पार्टीको ठाउँ हो।
त्यस्तै अहिले निकै नै संविधानको चटारो रहेको छ, संविधान आएको छैन। त्यस्तै प्रसङ्गमा कुराकानी गर्न चाहन्छौँ, संविधान किन आएन बाबुरामजी माघ 8मा?
संविधान किन आएन भनेर सोध्नुहुन्छ भने त्यसको प्रश्न दिँदै गरौँला। त्योभन्दा पहिल्यै यस्तो पो दिने हो कि हामी त 10 वर्ष जनयुद्ध लडेर आएको पार्टी अझ पनि लडिराख्न मन लाग्छ, त्यही भएर संविधान आएन। जबसम्म हामी लडेर जित्दैनौँ तबसम्म संविधान आउँदैन। यो तपाईँहरू प्रश्न हुनुहोस्, यो हाम्रो नीति हो। हामीले जे भने पनि, जे गरे पनि संविधान आउनेवाला छैन,
पक्कै पनि तपाईँहरूको अडान कायम पुरा नभएसम्म संविधान पक्कै आउँदैन। त्यसो भए
पटक्कै आउनेवाला छैन। यदि कसैले जबरजस्ती संविधान सभालाई लिन चाहन्छ भने हामीहरू आन्दोलन, हामीहरूले गरिसकेका छौँ। कहिले हामीले सडक आन्दोलन गर्यौँ, कहिले हामीले गाडी।